सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्नुपर्ने बताएका छन्। नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्न सरकार र निजी क्षेत्रले ध्यान दिनुपर्ने बताएका हुन्। उनले पुँजी र प्रविधिको विकास गर्ने बाटोमा पनि अघि बढ्नुपर्ने आवश्यकता औल्याएका छन्। अध्यक्ष ओलीले बजेट कार्यान्वयनको सम्बन्धमा पनि आफूले सरकारसँग कुरा गरिरहेको बताए। उत्पादन, उत्पादकत्व र उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू नेपालले गर्न सके मात्रै मुलुकको औद्योगिकरणको भविष्य निर्धारण गर्ने उनको भनाइ थियो। अध्यक्ष ओलीले कृषिलाई आधुनिकीकरण, व्यावसायिकीकरण र औद्योगिकीकरण गर्न नसके अगाडि बढाउन नसकिने तथ्य पनि स्मरण गराए।
कृषि आधारित उद्योग र अन्य उद्योगहरू, कृषिको आधुनिकीकरण, त्यस्तै अन्यत्रको आधुनिकीकरण, उत्पादनमा प्रविधिको प्रयोग, उत्पादकत्व वृद्धिमा प्रविधिको प्रयोग, उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू हामी कति गर्न सक्छौँ? त्यसले हाम्रो औद्योगिकरणको भविष्य निर्धारण गर्छ। कृषिको आधुनिकीकरण गर्न सकिएन भने, औद्योगिकरण गर्न सकिएन भने 60% जनता अहिले पनि त्यसमा निर्भर हुने, त्यसमा आधारित कृषिलाई आधुनिकीकरण गर्न नसकिने, व्यावसायिकीकरण गर्न नसकिने, औद्योगिकीकरण गर्न नसकिने हो भने त्यो हिजोकै स्थितिमा रहेर एक्सटेन्डेड टाइप अफ एग्रिकल्चर त्यो अब निरन्तर अगाडि जान सक्छ।
अध्यक्ष ओलीले 60% भन्दा बढी जनता कृषिमा निर्भर रहेको मुलुकमा त्यस क्षेत्रको विकास गरेर अघि बढ्नुको विकल्प नरहेको पनि बताए।